नमस्ते सबैजनालाई। आज चाहिँ मैले सुकुटीको झोल बनाउँदैछु है, दामी भएको छ है। मलाई चाहिँ बोसोवाला मन पर्दैन कि, यति हालेर मजाले मरमसला हालेर अदुवा र लसुन भनौँ न, अनि चिल्ली पाउडर लगाइदिन्छु, डल्ले खोर्सानी तिनवटा जति लगाइदिएको छु। धेरै दिन बादमा हजुरहरूको साथमा फेरि आउँदैछौँ। बिजी भएर अहिले बसेर कुरा गरौँ है। क्या दामी देखेको हेर्नुहोस् न, यो अचार बनाउनु लागेको थियो कि, अनि यहाँ ठ्याक्कै हालेको क्या। हेलो नमस्ते सबैजनालाई स्वागत। हामी एक दुई दिन हरायौँ है, अब किन हरायौँ भन्दा तिन चार दिन होला
बिएम फ्यामिली भाइ एक दुई दिन भन्दा पनि 3-4 दिन हरायौँ हामी, एकदमै बिजी भएको कारणले गर्दाखेरि।
बिजी।
प्लस कस्तो नि टोलमा अब बिहे भयो, नानीहरूको अब राइस फिडिङ सेरेमोनिजहरू भयो होइन, त्यसले गर्दाखेरि सबै हामी त्यो एटेन्ड गर्दा गर्दा त्यो भ्लग लिएर चाहिँ आउनु सकेन, माफी चाहन्छौँ हामी होइन।
अनि एकदमै म पनि एकदमै अचार र सुकुटीको लागि एकदम व्यस्त भएँ। त्योको लागि नि उहाँ पनि अफिसमा आफ्नो व्यस्तताको कामले गर्दाखेरि एकदमै भ्याएन। त्यो भएकोले चाहिँ हजुरहरूलाई स्वागत छ आज बिएम फ्यामिली भाइब्समा। यो चाहिँ अनि त्यसपछि यो अन्डा सन्डा सुकुटीको सुप ल्याएको छौँ आज हामीले स्पेसली आज भर्खर गरेको यो चाहिँ।
आज चाहिँ सुकुटी, घरमै बनाएको सुकुटी काहीँ भोक लाग्यो कस्तो भयो खाइदिउँ है।
लु लु भन्दै हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै कतिजनाले मिस गर्नुभयो, कतिजनाले मलाई मेसेजहरू पनि गर्नुभयो इन्स्टामा है। धेरै धेरै माया हजुरहरूलाई है। ल भन्दै हामी ल के गर्नु है, व्यस्त भएपछि अब
जाडोमा फेरि यो सुप स्वाद थपेको जान्छ
हो। ल लिउँ ल।
ल खाउँ है।
कति दिनमा नुहाएको म त आज नभ्याएर 3 दिनमा भनौँ न, छिकछिक लागेर के गर्नु र है नभ्याएपछि। अम्लेट पनि ल्याएको छैन, अलिक कमजोरी फिल भएको कि त्यही भएर बुढाबुढीले है भनौँ। किन पुरा मुस्कुराउँदैछ त।
अम्लेट खाँदा अम्लेट
अनि यो अम्लेटले त अनि पुरा तागत दिन्छ अरे नि त हो, अन्डाले के भन्नु त। ल खायौँ ल हामीले। मान्छे किन साह्रो भएको होला, रिस पो उठेर आउँछ। दामी मिठो भएको है। डल्ले खोर्सानी खाएको डल्ले ओभर दामी भएछ। बाहिर भोज खाँदा खाँदा है 3 दिनसम्म
भोज पनि
कडक।
रमाइलो हुन्छ, भोज एटेन्ड गर्दा पनि। लाउ झऱ्यो,
दाउरा नपाएर सर्टेज भएर क्या, दाउरा के साह्रो दाउरा सर्टेज भयो नि।
दाउरा त अब पाउँदैछ।
एक ट्र्याक्टरै मगाइदिएको मैले ल ट्रकै क्या।
साह्रो मिठो यो सुकुटी।
मिठो भयो। उहाँ पनि अफिसबाट आउनुभएको, भर्खरै रेडी बनाएर राखेको क्या सुप चाहिँ, माम सुप।
एकदम मिठो। निकै च्यालेन्ज दियो आज मलाई खोर्सानीले।
कसले
अहिले त डल्ले पनि
किम्ती छ है खोर्सानी, अबि कम्ती महँगो छ।
बिचरा अब त्यो सिजन।
त्यहाँदेखि 45 रुपियाँ केजीहरू, 4500, 4500 है इङ्ग्लिसमा भन्दैन। अहिले सिजन छैन नि त, अस्तिसम्म त 2500 2700सम्म पाउँछ। त्यो पनि खानै पऱ्यो, के गर्नु,
मिठो
मनपर्छ। कुकुर कराएर केही हुन्न होला बेलुका। हाम्रो चाहिँ यो बेलुकाको मुकबाङ हो। मलाई चाहिँ एप्रोन लगाउनु पर्ला जस्तो छ बुनुका, सबै खसेछ भने कस्तो भएछ चिप्लो मेरो दामी छ।
दामी।
सुप हालेर खानु ल, मेरो पनि छ त्यहाँ। थोरै बनाउँदैन होइन, यति धेरै हो, कम्ती हुँदैन सुकुटी है। मलाई चाहिँ सुपै मनपर्छ फेरि। यदि फ्राई खाइहाल्यो भने पनि लसुनको गेडाहरूलाई खोल क्या, त्यसको खोल नउकाइकन क्याच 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 गरेर अनि मजाले पर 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 अदुवा र लसुन काँचो काँचो पाराले क्या दामी हुन्छ, मिठो हुन्छ। मिठो
दामी भएको नि।
हो। हो, सास छैन क्या आज। मलाई चाहिँ ड्राई मन पर्दैन क्या सुकुटी, यतिकै हाल हाल सुप ल्याइदिउँ छ त सुप छ त। कस्तो मिठो भएछ हौ है, दामी।
एकदम मिठो। म तर सोचेको थिएँ यस्तो हुन्छ, तिमीले यस्तै बनाउँछौ भनेर सोचेको थिएँ।
हजुर सोचेको थियो भर्खर पर्दा फ्याल्ला भएर आएको होला नि त होइन।
भात खस्यो रिस। आज मैले किचन 3 दिनमा पुसेको है एउटा कुरा, आम्मामा यस्तो लेदो निक्लेको है बाप्रे। अब बाहिर भित्र बाहिर भित्र अब काम एकदमै स्पिड भइरहेछ नि त बाप्रे। म चाहिँ यो लाउने चप्पलहरू चाहिँ सबै सरफ पानीले धोएर बेलुका सुत्छु र पनि डरलाग्दो लेदो निक्लेको किचनबाट भने चाहिँ तपाईँ आफै सोच्नु ल। त्यो चप्पलको पैँताला हुन्छ नि मुनि, स्टिल झुस लगाएर मात्छु नि त म त।
टाइमै मिलेको थिएन नि स्वभाव, टाइमै मिलेको थिएन, बेलुका पनि लेट नाइट हुने।
सफा गर्ने टाइमै मिलेको थिएन क्या मेरो। आज सफा गरिदिएको बाफ्रे, छ्या सिकसिक लागेर।
मेन इस्यु अचार प्याकिङ, अचारको 50% कामहरू यहीँभित्र गर्छ त, त्यही भएर भएको।
भित्र त
अब बिस्तारै बाहिर बनाउनु
ट्रस लगाउने भनेको हामीले बाहिर पुरा टाइम लाग्दो रहेछ क्या। अनि अहिले स्टप गर्नै मिलिरहेको छैन, त्यो भएर माथिको ट्यारेसमा गर्नु पर्ला हौ,
माथि कहाँ त्यो
प्याकेजिङ गर्छ क्या।
सोलरहरू छ, पानी ट्याङ्की छ, कन्जेस्टेड बनाउनु हुँदैन क्या तर
सुप लिएर आएँ मैले है,
माटो भयो
सुप अलिक पनि चाहिँदैन
खाउ न।
मलाई नि भयो, त्यसो म यही खाएँ है। तपाईँ खाने? यो अलिकति उब्रेको छ कि यही खानु पर्यो। यति सोध्नु न हजुर। कस्तो मिठो भएको चिप्ले भेन्डी र आलु पर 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 भुटेको क्या, सुकेको डल्ले खोर्सानी आगोमा रपाएको डल्ले खोर्सानी दुईवटा हाल्दै क्या मिठो भएछ हौ यो त। अनि मलाई कतिजनाले क्या इन्डियाबाट, यो दार्जिलिङ साइडबाट अनि सिक्किमबाट केही म्यासेजहरू गर्नुहुन्छ है, हजुरहरूले डेलिभरी हुँदैन र भन्नुहुन्छ है। एकदम प्रब्लम रहेछ क्या यहाँ नेपालबाट चाहिँ पठाउनुलाई। हुनु त नहुने होइन, हुने, तर एकदम प्रोसेसिङ लामो, टाइममा नपाउने। अनि
अस्ति हामीले गुडगाउँ होइन, कहाँ हो त्यो
एकजना दिदीको पठाएको थियो
गुडगाउँ पठाएको,
एक महिना ठ्याक्कै,
दिल्ली गएर दिल्लीमा
एक महिना पनि ढिलो टाइम लाग्ने। त्योभन्दा बेस्ट कतिजना त अब सिलगढी झर्नुहुन्छ नि त। अनि हाम्रो क्यास अनको व्यवस्था पनि छ है कुरियरको चाहिँ। मेन अब इन्डियामा बस्नुहुनेहरूलाई हाम्रो यो क्यास अनको डेलिभरीको सिस्टम पनि मैले मिलाएको छु। हजुरहरूले सामान लिँदाखेरि पिक गर्दाखेरि त्यहाँनिर क्यास अन गर्दाखेरि पनि हुन्छ है। बोर्डर साइडको हुनेहरू उहाँहरूलाई चाहिँ भनिराखेको, तर मलाई एक हप्ता अगाडि नै हजुरहरूले चाहिँ भन्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ फेरि।
कुन डेटमा त्यहाँ आइपुग्नुहुन्छ होइन, त्यही अनुसार हामी यहाँबाट कुरियर गरिदिन्छौँ।
त्यो ठ्याक्कै त्यो टाइममा। अब नेपाल चाहिँ आज पठायो भोलि पुग्छ, तर सबै जग्गा होइन। अब जस्तो यो सोलुखुम्बु धनकुटाहरू चाहिँ 2 दिन जस्तो लाग्दो रहेछ है।
ताप्लेजुङ
अनि यो दाङहरू पनि 2 दिन लाग्दो रहेछ।
एकै दिनमा नपुग्दो रहेछ। अहिले फिल भयो मलाई। अब जस्तो इटरी, झापा, दमक होइन, यो पोखरा अनि यो कौसती, के अरे कसती हो त्यस्तो चितवन सितवन चाहिँ जस्तो मैले आज हजुरहरूलाई पठाएँ भने भोलि तपाईँहरूले पाउनुहुने।
पोखरा एकदम काउसती।
तर धनकुटा भयो, अब अलिक अलिक टाटारो भन्छ नि होइन, टाटा ठाउँहरू चाहिँ ठ्याक्कै 2 दिन लाग्ने। जस्तो मैले आज पठाएँ तर भोलि तपाईँहरूलाई पाएन भने पर्सि हो त्यस्तोमा पाउनुहुन्छ हजुरहरूले है। कतिजनाको त्यस्तै भइरहेछ मेरो अहिले। अनि अहिले नै क्लियर गराइदियो क्या। अनि कतिजनाले मलाई कल गर्नुहुन्छ, किन माया गर्नुभएको गुरु सर मलाई, म त नखाने हौ डाइट धेरै।
अन्त विक भएको छ नि।
किन उयो भएको म चाहिँ, तपाईँ चाहिँ भएको छैन?
बेसी काम गरेर होला नि बिचरा।
हातहरू चाहिँ डेन्जर पोलेको छ है मेरो, यतै यता अचार बनाउँदा क्या।
नष्ट मजा है,
लास्टै मजा होइन, वाउ चुम्बन भन्नु न तपाईँले, म मिठो भयो भन्नु।
मिठो भयो, सुना मिठो भयो। मामलाई दिउँ सुप छ भने खानु न छ भने सुप खाने हो।
भयो पुग्यो। मलाई बरु माइन्ड नगरिकन मुलाको अचार चाहिँ 3-4 वटा फालिदिनु न यतातिर, तपाईँ सुरल देख्नु होला। कता खाने तपाईँ पनि? मलाई चाहिँ साह्रो मनपर्छ कि फेरि मुलाको अचार।
जान्छ जान्छ यता
झर्दैन हौ। ल भयो, म नखाने हो र लु त। म चाहिँ अचार बेसको नै खान्छु क्या, जेको पनि एकदम धेरै खान्छु। अब भोलि पर्सि चाहिँ खान सक्छु नसक्ने है। किन नबोलेको, बोल्नु न हौ। बे के साह्रो है,
र मुलाको यो अचारको उयो रेसिपीहरू हेरेको कि यहाँनिर गर्दा अर्कै गरिस्। यस भिडियो नछोड्दा पनि कस्तो हुँदो रहेछ भने नि हामीलाई नै अनौठो लाग्दो रहेछ
बानी भइसक्यो नि त,
त्यो। आज बिहान पनि हामी दुईजना त्यही कुरा गरेको है। अब म्यासेज पनि त्यस्तै आउँछ फेरि होइन,
धेरै मान्छेहरू आउँछ नि त, माया गर्नुहुनेलाई।
म्यासेज आयो के कता गयो तपाईँहरूको भिडियो आउनु छोड्यो त होइन, किन के भयो, केही प्रब्लम छ भनेर अब बिचरा त्यस्तो सोध्ने होइन। Thank you so much यसरी अब तपाईँहरूको कन्सर्न होइन। त्यही भएर आज बिहान काइलीलाई
यो खानु नै हजुर न, राख्नु
त्यही भनेको कि आज बेलुका चाहिँ जसरी भए पनि होइन कसरी मिलाउँ, टाइम मिलाउँ।
त हजुरले चाहिँ नि मैले चाहिँ भने,
हजुरले भनेको
तपाईँले भने होइन मैले भने क्या।
आउनु न, हजुरले भनेको
कहाँबाट आयो हजुर चाहिँ फेरि?
टाइम मिलाएर गर्नु मुकबाङ भनेर हामी दुईजनाले सल्लाह गऱ्यौँ। अच्छा अन्त ठ्याक्कै घरमा आउँदा त मजा जो मलाई मनपर्ने चिज रेडी,
यो आलु आलु सुकुटीको बनाएको क्या मैले चाहिँ, मिठो हुन्छ क्या त्यो, धेरै ड्राई पनि मन पर्दैन म त, तर आफ्नो है।
दामी हुन्छ नि त।
उहाँले चाहिँ फेरि बोसो बोसो मासु भएको सुकुटी मन पराउनुहुन्छ, मलाई चाहिँ फेरि बोसो भएको मन पर्दैन।
उसलाई फेरि बोसो भन्नु
मैले त्यही भएर मासु मासु मात्रै बनाएको छु, तर बोसो अलिकति मिक्स गरेको थिएँ। हजुरले भेट्नुभयो कि भएन?
बोसो लगाएको थियो, त्यही भएर त अघि दुई तिनवटा भेट्यो।
भेट्नुभयो? बोसो हल्का चाहिँ। मलाई चाहिँ एउटा भेटेन, किनभने छानेर लगाएको मैले चाहिँ।
मजा। अब जाडो महिना पनि जानु आँटिसक्यो अब।
के भन्छ होला ऋतु कुनै के अरे ऋतु के भन्छ नि यो सिजनलाई क्या,
विन्टर
विन्टर सकेपछि के आउँछ नि के समर त हो, तर नेपालीमा क्या ऋतु पनि के भन्छ हो यस्तो क्या।
समर छोड्देऊ न अब त्यो ऋतु फितु।
अब यो अन्डा त धेरै भएछ नि त खाने,
मैले अघि तिमीलाई दिएको थिएँ त अन्त हो।
त्यो त खाइसकेँ मैले।
अब कस्तो भने पहिला हामी मेरो अफिस पनि त्यस्तै हो, 9 to 9, 9:30 to 5:30 थियो। टाइम बढाइदियो मेरो पालो, बेलुका छिट उज्यालै हुन्छ अन्त भनेर बिहान 10 बजीदेखि 6 बजीसम्म भनेर जाडो पनि हटिन थाल्यो।
समर टाइममा है।
त्यस्तो अब पहिला जस्तो एकदम मुटुमै छुने खालको जाडो चाहिँ छैन होइन, हो कि न?
तर जाडो त जाडै छ।
जाडो त जाडै छ तर त्यस्तो उयो त छैन। तपाईँहरूलाई पनि त्यस्तै फिल भइरहेको होला होइन। त्यही हो, सोसियल मिडियामा जोडिसकेपछि सधैँ यसरी आउनु मन लाग्छ। कोही कोही बेला अब समय र परिस्थितिले गर्दाखेरि हामी हजुरहरू समक्ष आउनु पाउँदिनँ होइन। त्यसमा चाहिँ अब तपाईँहरूले प्लिज माइन्ड नगरिदिनु होला होइन, अरू अन्यथा नसम्झिनु होला। केही भएको छैन, हामी जस्ट पर्सनल काम भन्दा पनि सामाजिक उसमा अलिकति व्यस्ततै रह्यो यो विक चाहिँ। हामी पास्ट विक चाहिँ अब नानीको राइस फिडिङ अघि पनि भनिहालेँ, राइस फिडिङ भयो, बिहेको होइन, होइन।
हामी बाहिरै फाल्टोमै उयो बिजी भयो होइन,
अन्त बोलाएपछि अब नजानु पनि अप्ठ्यारो है, जानैपर्छ। त्यही भएर चाहिँ हजुरहरू समक्ष भिडियोहरू लिएर आउनु पाएन, त्यसमा एकदम क्षमा प्रार्थी छौँ। प्लस काइलीको अचारमा पनि अब अचारले पनि एकदमै व्यस्ततै बनायो,
एकदम व्यस्त छु म पनि है, बिहाल्छु नि म त डेली।
अनि ऊ पनि टायर्ड हुन्छ अब त्यो बिचरा होइन। अब फिजिकली नगरे मेन्टली प्रेसर त हुन्छ नि त उसलाई होइन, यतै कुदेको छ उतै कुदेको छ, त्यो हेर्नु पऱ्यो, देखरेख गर्नु पऱ्यो होइन। बहिनीहरूले काम गरेको सबै उहाँहरूमाथि डिपेन्ड गरेर भएन होइन। त्यही भएर चलिरहेको छ होइन। म अचार चाहिँ एकदमै राम्रोसँगले टेक लिएको छ है, अचारले एकदम राम्रोसँगले टेक लिएको छ होइन।
दामी,
स्पेसली म चाहिँ अब नेपालमा त अब हजुरहरूले अब खाइरहनु भएको छ, प्लस हङकङको हाम्रो भ्युवर्स, हाम्रो फ्यामिली, हङकङको फ्यामिली भयो, युकेको फ्यामिली भयो होइन, उहाँहरूले चाहिँ असाध्यै नै माया गरिदिनु भएको छ होइन।
धेरै धेरै धन्यवाद।
उहाँहरूको अर्डर प्रिपेयर गर्नै हामीलाई एकदम हमेहमे हुन्छ क्या, हो कि न? कस्तो डेडली अर्डर गर्नुहुन्छ कि म त छक्कै पर्छु कि। तर है आफ्नो देशको माया हो, प्लस उहाँहरूलाई कस्तो भने आफ्नो देशको नि हामीसँग अब युट्युबमा जोडिसकेपछि कस्तो हुन्छ, एकदमै फ्यामिली भयो हामी होइन।
माया गरिदिनु भएको त्यो त है।
फ्यामिली अब बात गर्नुहुन्छ, उहाँहरूले फोन गर्नुहुन्छ होइन, के कस्तो आफ्नै दिदीबहिनी जस्तो होइन, बात सम्झेर बात गर्नुहुन्छ र त्यही मायाले नै अब हो नि त होइन त। उहाँहरूले अचारहरू मगाउनुहुन्छ अनि देशमा बनेको होइन, आफ्नो मातृभूमिमा बनेको चिजहरू मन पराइदिनु भएको छ उहाँले होइन।
पान्दिनँ।
नेपालको सामान अब विदेशमा भेट्नु भनेको त ठुलो चिज हो नि त। के भन्ने त
सबै चौँदै खाइरहेको रहेछ,
होइन, त खाइन्छ नि।
खाइहाल्नु। अब तातोमा खाएको कस्तो झ्याप झ्याप निन्द्रा लाग्छ हौ, थकानले पनि हो।
अचारको कुरै गर्दा थियौँ, जस मन पराइदिनु भएको छ, यसरी नै मन पराइदिनु होला होइन, माया गरिदिनु होला होइन।
माया गरिदिनु होला है, गरी पनि राख्नु भएको छ अहिलेसम्म।
काइलीको अचारलाई चाहिँ नबिर्सिनु होला होइन। अब काइलीको अचारलाई मन पराइदिनु भएर नै त यसरी हामी काइली यस्तो एकदमै
बिजी छु म अहिले। कस्तो मलाई चाहिँ रिल्सहरू बनाउनु एकदमै मेरो चाहिँ के भन्छ चाहना हुन्थ्यो पहिला पहिला।
चाहना
अहिले त्यो रिल्स यति सानो उयो रिल्स पनि बनाउनु भ्याएको छुइनँ म।
मोबाइल हेर्ने त टाइम फुर्सद हुन्न, मोबाइल हेर्ने फुर्सद त हुन्न बिचरा उसको,
मलाई जबरजस्ती तानेर भने मैले गर्थेँ के, तर यो कालेको पनि काम छैन त, सिधिसक्यो अब।
मोबाइल हेर्ने फुर्सदै छैन कि उसको बिचरा, छैन टाइमै छैन कि।
बेलुका क्या ऊ अफिसबाट आउँछ होइन एकछिन, ए ल ल भन्नु भन्नु।
अब खाना खा, अब खाना खाएपछि अब उसको अब थम्दामन्दास गरिसक्यो हिसाब किताब उसले होइन। अब किनभने उसले दिनभरि उसले नै गरिरहेको हुन्छ त मैले अब त्यो इन्टरफेयर गर्ने पनि कुरा आएन होइन।
सबै गर्नुपर्छ। उहाँलाई पनि के गर्नुहुन्न,
नबुझेको कुरो म बताइदिन्छु होइन। अन्त बरु प्याकिङ स्याकिङहरू त्यो उयो गरेर अलिअलि हेल्प गर्छु, तर हिसाब किताब चाहिँ उसले नै टेक केयर गरेको छ अहिले, एकदमै रेजिस्टर मेन्टेन गरेर होइन।
म आफै। तर अहिले चाहिँ मेरो पहिला चाहिँ माइनस गरेर पठाउने बानी, अहिले चाहिँ प्लस गरेर पठाउने बानी भएछ। जस्तो कि एक्जाम्पल 3500 भयो भने 4500 भन्दो रहेछु, के भएको त्यस्तो?
बिमार हो नि त त्यो त, त्यस्तो कहिले गर्नुहुन्न। त्यो
ए होइन हौ, पहिला चाहिँ बरु माइनस हुन्थ्यो भने अहिले चाहिँ प्लस हुनु पुगेछ भने के भयो त्यस्तो? के बिरामी हुनु त्यो
कसले सिकायो तिमीलाई बरु ज्यादा भन्नु भनेर भने कि कसैले?
होइन भने त्यस्तो आफै अटोमेटिकली अब त्यहाँ हेर्दाखेरि ठिकै हुन्छ, पछि चाहिँ हिसाब गर्दाखेरि चाहिँ 1500 1000 चाहिँ बेसी एड गर्दो रहेछ मैले।
नगर है त्यस्तो गर्नुहुन्न
के भयो त्यस्तो? यत्तिकै जानी जानी गरे होइन नि त मैले।
होइन। कतिजनाले त अब सोच्छ नि त त्यस्तो
अनि उहाँहरूले नै भन्नुहुन्छ नि यति भएको होइन र यति कसरी भयो भनेर। अनि पछि फेरि गर्छु, फेरि त्यति नै निक्लिन्छ होइन न, के भयो त्यस्तो?
गाह्रो छ। अब एउटा ठुलो क्यालकुलेटर ल्याइदिनु पर्ने छ होइन।
होइन, म मोबाइलकोबाटै काफी छु अहिले त, तर पर्फेक्ट भएको छु म पनि, त्यस्तो साह्रो त होइन।
म अस्ति नै किनिदिनु भनेको, अस्ति नै किनिदियो, मोबाइलबाटै सजिलो हुन्छ भन्छ उसले, तर नि एउटा क्यालकुलेटर ल्याइदिन्छु यस्तो चल्नु क्या।
चलाउन आउँदैन हौ त्यो क्यालकुलेटर त, कत्रो ठुलो हुन्छ, अब यी दाँतै ठुल्ठुलो हुन्छ, तिनीहरू कसरी थिच्नु होला?
हो
छ्या भयो।
दाँत भन्दैन क्या त्यसलाई, किबोर्ड भन्छ क्या, के हो कि चाहिँ
किबोर्ड भने पनि दाँत भने नि एउटै हो। मैले दाँत भने, मैले दाँत भनेर चिन्छु भने तपाईँले किबोर्ड भनेर चिन्नुहुन्छ। That's it.
काइलीको क्यालकुलेटरको दाँत।
अबे मरे म त धेरै।
ल
कति मिनट भयो? 31 मिनट भएछ है।
ठिक छ ठिक छ।
ल आजको हाम्रो यो मुकबाङ भिडियो हजुरहरूलाई के कस्तो लाग्छ?
कस्तो लाग्यो है? आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ, आशा छ होइन, हजुरहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ है।
माया गरिदिनु भएको छ।
यसरी नै बरकरार माया चाहिँ बरकरार रहोस्, आदान प्रदान भइरहोस् होइन।
आउने दिनमा
काइलीसँग जो जो हाम्रो फ्यामिलीहरू बात गरिरहनु भएको छ प्लिज कन्टिन्यू है, बात गर्नुहोला होइन। कतिजनाले चाहिँ फेरि एकदम ननसेन्स मेसेजहरू पठाएको छ होइन। मैले त्यो फेसबुकमा के अरे नम्बरहरू अब त्यो हामीले पहिला दिँदाखेरि होइन, दिँदाखेरि गल्ती गरेँ होइन, तर त्यसको गलत फाइदा चाहिँ नउठाइदिनु होला होइन।
अब भइहाल्छ नि हौ त्यस्तो त अनि। कृपया गरेर।
एकदमै नराम्रो मेसेजहरू गर्ने, टेक्स्ट गर्ने होइन, पिक्चरहरू पठाउने, which is very bad. के हामी हाम्रै नेपालीहरू फेरि कस्तो सेन्स है, एउटा दिदी बहिनी हो नि त होइन, एउटा फ्यामिली हो नि त हामी होइन, नेपाली चेली होइन। सम्झिनु त्यसरी, आफ्नो दिदी सम्झिनु, आफ्नो बहिनी सम्झिनु, आफ्नो आन्टी सम्झिनु, आफ्नो छ्यामा के आफ्नो साइनो अनुसार सम्झिनु होइन। जसले त्यस्तो खालको पिक्चरहरू, जसले त्यस्तो खालको मेसेजहरू पठाउँछ त्यो which is very bad होइन। त्यो तपाईँहरूलाई पनि गिल्ट फिल हुनुपर्ने, तर अब तपाईँहरूकोमा सेन्सै छैन, त्यो मान्छेको सेन्सै छैन कि जसले त्यो मेसेज पठाउँछ उसकोमा सेन्सै नभएर त त्यस्तो पठाउँछ त होइन। तर हामी त्यसमा कुनै छैन, त्यसमा हामी कुनै प्रकारको मनमुटाव त्यो मनमा लिएर त्यो होइन, किनभने हामी अलरेडी एक्सपिरियन्स भइसक्यो कि एउटा सोसियल मिडियामा हामी भिजिसकेको छौँ होइन।
मलाई पनि त्यस्तो उयो
सोसियल मिडियामा हामी भिजिसकिसकेपछि सबै चिजको हामी फेसअप गर्नु लागि चाहिँ हामी चाहिँ रेडी हुनुपर्छ र त्यस्तो चिजहरूले हामीलाई ह्याम्पर हुँदैन।
रेडी हुनुपर्छ। सही बात।
तर पनि तपाईँ किन टाइम वेस्ट गर्नुहुन्छ होइन? त्यस्तो चिजहरू पठाएर, त्यस्तो मेसेजहरू पठाएर तपाईँ स्वयं टाइम वेस्ट गर्नुहुँदैछ क्या तपाईँले होइन। त्यस्तो तपाईँको इच्छा अनुसारको मान्छेलाई पठाउनुहोस् त, जसले चाहिँ तपाईँलाई रिप्लाई गरोस्, जसले चाहिँ तपाईँलाई चाहिँ त्यो मेसेजको रिप्लाई आउँदाखेरि चाहिँ तपाईँ खुसी हुने खालको त्यस्तो मान्छेहरूसँग गर्नुहोस् न होइन। No worries, enjoy your life. तर हामी जस्तो एउटा इस्टाब्लिस भइसकेको एउटा परिवारमा होइन, परिवार भन्दा नि काइलीलाई
पुरा चित्त दुखेछ हौ।
त्यस्तो चित्त होइन नि, चित्त होइन नि,
अब पठाइहाल्नुहुन्छ नि हौ त्यस्तोहरू त, अब कति त त्यस्तो सबै एउटै सेन्स हुन्छ भन्ने पनि हुँदैन नि त।
त्यस्तो पठाएर के फाइदा छ होइन? पठाएर के पायो त उसले भनेको चाहिँ
अब पायो होला नि ठुलै कुरा।
यदि अब तिमीले या त मैले रिप्लाई गरेर वाउ भेरी नाइस भनेर पठायो भने उसलाई सेटिस्फ्याक्सन हुन्छ त होइन। त्यो हो नि त। तपाईँ जस्तो हुनुहुन्छ, जसले त्यस्तो मेसेज पठाउनु, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै मान्छेलाई पठाउनुहोस् के, ताकि तपाईँको लागि सेटिस्फ्याक्सन होस् है। यो चाहिँ पर्टिकुलरली त्यो मान्छेहरूलाई जसले चाहिँ होइन गलत त्यो पिक्चरहरू होइन,
सबैलाई होइन है फेरि गलत भिडियोजहरू।
मेसेजहरू, भिडियोजहरू तपाईँले पोस्ट गर्नुहुन्छ, तपाईँले सेन्ड गर्नुहुन्छ होइन, उहाँहरूको लागि यो चाहिँ एकदम।
अब त्यस्तै हो क्या, सोसल मिडियामा आएपछि नाना थरी आउँछ नि त कति कुराहरू, अब राम्रो नराम्रो त्यो त अब पचाउने शक्ति पनि हुनु पर्दो रहेछ र छ पनि। मसँग क्षमता त मलाई त त्यस्तो नर्मल लाग्छ, तर उहाँले चाहिँ बिचरा भन्नुहुन्छ नि।
होइन, मैले त त्यो नराम्रो त्यो मन दुखेर भनेको होइन कि, अहिले मन दुखेर भनेको होइन, उसलाई उसको चेतना उसको उयो छ भने चाहिँ अब सम्झिन्छ कि कतै भनेर।
हो सम्झाएको
तर त्यस्तो मान्छेहरूको दिमाग हुँदैन कि, त्यस्तो मान्छेहरू कहाँ दिमाग हुन्छ?
है, एकदम नराम्रो क्या, अब भन्नै नसक्ने खालको त्यस्तो टाइपको आउँछ क्या।
त्यो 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 त त्यो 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 त्यस्तो मान्छे त कस्तो हुन्छ नि, कस्तो हुन्छ, जन्तुको पनि जनावरहरूको पनि सेन्स हुन्छ कि, जनावरहरूको पनि सेन्स हुन्छ कि, ऊ त गैर जानवर भयो कि, त्यो मान्छे त गैर जानवर हो नि त होइन। छ्या
त्यस्तो चाहिँ नहुनु होला, किनभने होइन अब हुनसक्छ अब तपाईँले कस्तो प्रकारले सोच्नु भयो होला होइन। अब तपाईँले त्यस्तै अब कति आउँछ नि त म्यासेजहरू आउँछ, कति आउँछ, म त बोलिरहेको हुन्छु, हाँसिरहेको हुन्छु, तर अब धेरै त नभनौँ, आइरहन्छ त्यस्तो म्यासेजहरू चाहिँ। तर नि अब ब्लक गर्दा गर्दा कहिलेकाहीँ त अब होइन
ब्लक गर्दैन त्यस्तो मान्छेलाई त नि। त्यसलाई यो पनि नठान्नु कि त्यो मेसेज पठाएर त्यो मान्छे सेभ हुन्छ। यदि हामीले चाह्यो भने त्यो मान्छेलाई तुरन्त गिरफ्तमा गर्नु पनि सकिन्छ होइन।
त्यो त साइबर ब्युरोमा गयो भने त हुन्छ होइन, तर किन गर्ने भन्ने टाइपको।
तर त्यस्तो त्यस्तो त्यतै डिटेल्समा त्यस्तो डिपमा हामी जाँदैनौँ होइन। त्यो कसो नि हावा के भन्छ नि, कान धुलो हो क्या त्यो मान्छे। त्यस्तो चिजलाई हामी त्यस्तो मान्छेलाई हामीसँग त्यो हामीले त्यो गरेर उसलाई इम्पोर्टेन्स दिनु हुँदैन कि, बुझ्यो नि।
त्यही भएर है त्यस्तै हो यो दुःख सुखको कुरा। अब सोसल मिडियामा आइसकेपछि राम्रो नराम्रो त अब त्यो त भइ नै हाल्छ जसमा पनि। तर पनि भन्नु खोजेको मिनिङ चाहिँ हजुरहरूले फेरि अनर्थ नलिदिनु होला। तर एकदमै ब्याड टाइपको भिडियोजहरू फोटोजहरू पठाउने हुन्छ नि अब दुनियाँ दिवारी हजुरहरूले देख्नुभयो होला।
बिचरा उसले त मलाई भन्दैन पनि भनेन, उसले भनेन काहीँलाई रिसाउँछ होला भनेर उसले भनेन, भन्दैन पनि।
कति
तर कोही कोही बेला चाहिँ अब अन्त त त्यो मैले तर त्यो आएको चाहिँ उसलाई अस्ति नै आएको रहेछ, तर उसले मलाई 2-3 दिन बादमा भने क्या उसले मलाई होइन, उसलाई पनि बिचरा सहन नसकेर होला नि त होइन, गाह्रो भएर त्यो।
प्राय कुरा त भन्छु है मैले, अब त्यो आएको भिडियो फोटो देखाइदिनु होला ल। मलाई पनि गाह्रो भयो क्या त्यसमा चाहिँ।
अनि त्यहाँदेखि मैले अन्त यस्तो हेरेको त बाफ्रे बाफ्रे, पहिला त मैले सम्झेँ अब यसलाई चाहिँ म उयो नै गर्नु पऱ्यो भने फेरि के छोडिदिएँ, ठिकै छ, नेभर माइन्ड होइन। यदि जसले पठाइरहनु भएको छ पठाउन चाहनुहुन्छ भने पठाइरहनुहोस् है तपाईँहरू होइन।
त्यस्तो नगरिदिनु होला भन्न चाहन्छौँ होइन, त्यस्तो नगरिदिनु होला। किनभने म नि एउटा कसैको श्रीमती, कसैको बुहारी, कसैको अब हुन्छ नि त आमा भइसकेको मान्छे होइन, त्यसरी नाना थरी मलाई म्यासेजहरू आउँदा आउँदाखेरि चाहिँ राम्रो पनि हुँदैन। र मैले त डिलिङ गर्ने भनेको यही अचारकै विषयमा कुरा गर्ने हो होइन, त्योभन्दा अलावा मैले त त्यस्तो अब कुरा गर्नु पनि सक्दिनँ नि र भ्याउँदिनँ पनि म होइन। अनि कतिजनाको इन्टेन्सन चाहिँ कस्तो हुँदो रहेछ भने म्यासेजिङहरू गर्ने अनि एकदम कोट्याइराख्ने, बोलिराख्ने हुन्छ नि एकदमै प्राय अब भनौँ न एकदमै फ्रेङ्कली भन्नुपर्दा केटा सबैजना अब केटालाई पनि मैले तोकेर चाहिँ भनेको होइन, कतिजना केटा मान्छेहरू चाहिँ अब छ त्यस्तो, कतिजनालाई ब्लक गरेको छु तर पनि फेक आइडी अब मैले त किनभने धेरैजनाका म्यासेजहरू त मैले एक्सेप्ट गर्नै पर्ने हुन्छ नि त, बाबु मलाई केही अर्डरहरू आएको हो कि केही भएको हो कि भनेर टाइपको म त त्यो अब म्यासेजहरू त मैले त सिन गर्छु गर्छु होइन। अब थाहा हुँदैन उहाँहरूले मलाई के पठाउनु भयो भनेर थाहा हुँदैन, जब मैले सिन गरेपछि त देख्ने हो नि भन्नु खोजेको कुरा त्यो हो है। जतिजनाले मलाई नराम्रो कमेन्टहरू गर्नुहुन्छ त्यस्तो कृपया गरेर नगरिदिनु होला भन्न चाहन्छौँ होइन। त्यही हो, अब के भन्नु अरू त होइन। के हजुर के भन्न चाहनुहुन्छ?
खाता लगाइदिन्छु म त,
किन
सम्मान गरिदिने।
यस्तो हाल्दै यो मान्छेको
आउनुहोस् घरमा आउनुहोस्, यहाँनिर सम्मान गर्छ हजुरलाई।
सुकुटीको झोल र मासु र मांस खुवाएर खुवाउनु।
सुकुटीको झोल मासु भात झमझम खुवाएर लम लम खुवाएर चाहिँ होइन, त्यहाँदेखि स्वयं सम्पारेन भने चाहिँ नि यो गुरुङेको फेरि रिस फेरि फेरि है।
त्यही हो। लु भन्दै आजको यो हाम्रो मुकबाङ भिडियो के कस्तो लाग्छ है, हजुरहरूले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै गुरुङ सर र म चाहिँ बिदा लिन चाहन्छौँ है।
आजको यो मुकबाङबाट चाहिँ बिदा लिँदैछौँ होइन। के कस्तो कमी कमजोरीहरू छ प्लिज कृपया कमेन्ट गरिदिनु होला भन्दै साँच्चै नै बिदा लिउँ होइन।
भनिदिनु होला। ल ल, Bye Bye.
Bye bye.
Thousand love, उडी उडी चुप्पा, सेक्सी किस पनि।
Thousand love, उडी उडी चुप्पा, सेक्सी
साह्रोलाई उता भातै भात पोखेको छौ।
भात पोखेको छैन।